जय मसीह। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला भनिकन। हितोपदेशको किताब 17को 5ले यसरी भन्दछ, जसले गरिबलाई खिसी गर्छ त्यसले उसको सृष्टिकर्तालाई अपमान गर्छ। आमेन। साँच्चै नै यो वचनले बताउन चाहेको छ कि हरेक जो असहाय, साँच्चै नै असहाय छ, जसको कुनै सहारा छैन, त्यस्ता व्यक्तिहरूको पक्षमा चाहिँ सधैँ परमेश्वर हुनुहुन्छ। संसारमा सहाराविहीन असहायमा जिउने व्यक्तिहरूलाई उनीहरूको स्थितिलाई हेरेर हामी खिसी गर्नु हुँदैन। उनीहरूलाई हामीले अपमानको नजरले, खिसीको नजरले हेर्नु हुँदैन, किनभने उनीहरूको पक्षमा चाहिँ परमेश्वर हुनुहुन्छ। आज यो हितोपदेशको किताबमा सोलोमनले यति धेरै उपदेशहरू दिइरहेका छन्, आफ्नो प्रजाहरूलाई, आफ्नो छोराछोरीलाई सिकाउन चाहिरहेको छन्। सोलोमन राजा एउटा राजा थिए अनि राजा भएको हैसियतमा उहाँले धेरैवटा कुराहरू आफ्नो जीवनमा अनुभव गरेको थिए। हाम्रो जीवनमा चाहिने अनि हाम्रो जीवनमा हुनुपर्ने एउटा व्यवहारिक जीवनको विषयमा सोलोमन राजाले उपदेश दिन चाहिरहेको छ। यो संसारमा जोहरू असहाय हुन्छ, जसको कुनै पनि संसारमा सहारा हुँदैन, उनीहरूलाई हामीले याद गर्नुपर्छ। हो, संसारमा धेरै छन् बेसहारा भएका मानिसहरू, संसारमा धेरै छन् जसको सहारा हुँदैन, संसारमा धेरै छन् जोहरू एकदमै नाजुक अवस्थामा जिएका हुन्छन्। हाम्रो नजरले जतिसम्म भ्याउँछौँ, हाम्रो नजरले जतिसम्म हामी सक्छौँ, त्यतिसम्म चाहिँ हामीले गर्नुपर्छ।